अब अङ्ग्रेजले चाहेन, त्यसपछि चाहिँ नि मात्रै यो बचेको हो, नेपाल बस्ने होइन। अनि त्यो चाहिँ यो नेपाल इन्डियाको एउटा प्रान्त हो भन्ने खालको त्यो एउटा शैली। सामन्त अंशुवर्मा, महासामन्त अंशुवर्मा, अहिले जस्तो सामन्त भन्दा नराम्रो होइन, राम्रो हो। त्यति बेला असल मान्छेलाई सामन्त भन्थे। पढ्दै नपढिकन त्यो कर्कप्याट्रिकको किताब भनेको जासुसको रिपोर्ट जस्तो। इराकी व्यापारीहरू, काश्मीरी व्यापारीहरू, त्यसपछि इरानका व्यापारीहरू यहाँ आउँथे। मिडिया ट्रेडको सेन्टर हो यो। तपाईँको चाहिँ नि नर्थ साउथको चाहिँ नि मिडिया ट्रेड यहाँबाट हुन्थ्यो। त दोलखा चाहिँ फर्टाइल ल्यान्ड हो। पहिला चाँदीका मुद्रा दोलखामा सुरु, दोलखामा चाहिँ नि इस्यु भयो भन्ने इतिहास छ हामीलाई। तर राजाको स्थिति हेर्दा राजा त जनतासँग रमेर बसेको छ ऊ, होइन? अब जनताहरूले चाहिँ त्यस्ता त्यस्ता उसका कैलाशको भवन बनाइदिन्थे, ती नभए त कसले बनाउँछ त? कलाकारहरू थिए। दाजुभाइ दिदीबहिनी नेपालीहरूलाई के छ, हाम्रो इकोनोमी मिडिभल पिरियडमा के थियो, प्राचीन कालमा के थियो, के कारणले हामी खुस्क्यौँ भन्ने पो विचार गर्नुपर्छ। अहिले त्यतातिर चाहिँ म उहाँहरूलाई चाहिँ नि अनुरोध गर्छु।
दर्शकवृन्द नमस्कार। बिन्दु पोस्टको बिन्दु संवादमा आज हामीसँग हुनुहुन्छ अतिथि इतिहासकार प्राध्यापक डाक्टर रमेश ढुंगेल। ढुंगेलजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
मेरो पहिलो प्रश्न, कतिपय विद्वानहरूले चाहिँ अङ्ग्रेज युद्ध हुँदाखेरि, अङ्ग्रेज र नेपालको युद्ध हुँदाखेरि चाहिँ नेपाल पूर्णतया पराजित भइसकेको थियो, तर अङ्ग्रेजले नेपालमा आम्दानी हुने नदेखेर, अर्थात् उसलाई लाभ हुने नदेखेर चाहिँ यो देशमा खासै शासन गर्न नआएको भन्ने सत्यता, यसमा कतिको सत्यता छ?
त्यसमा एक रति पनि सत्यता छैन। किनभने पहिलो कुरो त अङ्ग्रेजले नेपाललाई लिन नखोज्या होइन, नेपालीले धेरै बहादुरी देखाएर लडेका हुन्। शिवराज खजनीतिर चाहिँ नि बुटवलतिर आक्रमण भएको तपाईँहरूले सुन्नुभएकै होला। चारवटा रेजिमेन्ट पहिले चाहिँ नि 1816को ट्रिटी हुनुभन्दा पहिले, अब त्यो चाहिँ नि फ्रन्ट विभिन्न ठाउँमा काहीँ हार्ने काहीँ जित्ने त्यस्ताहरू हुँदै गए। त्यसपछि सम्झौता गर्ने भन्ने चाहिँ भयो दुईतर्फको, हुन्छ त भन्यो, तर नेपाललाई चित्त बुझेको थिएन। जबरजस्ती चाहिँ नि त्यो सब्जुगेट गर्न खोजेको जस्तो महसुस भएर यहाँका राजाले सही नै गरेको छैन त्यसमा डकुमेन्टमा पछि पनि। अनि लिङ्गरिङ लिङ्गरिङ गर्दै गए। त्यति बेला लिङ्गरिङ गर्ने एउटा चाहिँ नि पोलिसी नै थियो त्यो गोर्खा रणनीति।
त्यो रणनीति।
अनि लिङ्गरिङ गरेर टारिहाल्यो भने टर्छ भनेको, तर अङ्ग्रेजलाई खनखत्रो भएको थियो के को टर्नु। अब त्यो चाहिँ एक वर्षपछि चाहिँ नि अल्टिमेटमको चिठी पठाए। अब त्यो चाहिँ तुरुन्त तै पनि मानेन। अनि त्यसपछि चारतिरबाट चारवटा रेजिमेन्ट आक्रमण गर्न पठाए।
हो,
अब त्यसपछि नेपालले अलिक बाध्यको अवस्था पर्यो र चाहिँ मात्रै 16को चाहिँ नि ट्रिटी भयो भन्ने चाहिँ त्यो सुगौली ट्रिटीको इतिहास त्यो छ। अब एउटा कुरो, अर्को कुरो चाहिँ के भने यहाँ अङ्ग्रेजहरूलाई चाहिँ तराईबाट चाहिँ मुढा त्यत्रो चाहिँ नि के अरे यो प्राकृतिक रिसोर्समा चाहिँ ठुलो लोभ, यहाँ उनीहरूले ट्रेनको चाहिँ नि लिक समेत हालेर बनाएको थिए यहाँ यो रेल चलाउने। त्यो के को लागि भने यहाँका नेपालीहरूलाई सुविधा दिन बनाइदिया होइन उनीहरूले, यहाँबाट काठ ढुवानी गर्नको लागि लगेका। यहाँ चाहिँ नेचुरल रिसोर्सेस धेरै राम्रो भएको ठाउँ हो र नेपाललाई उनीहरूले नचाहेर नेपाललाई चाहिँ छोडेको, अनि चाहेर नैनीताल उता कुमाउँ गढवाल चाहिँ लिएको, सिक्किम लिएको, यस्ता कुरा चाहिँ त्यो सबै गफाडी कुराहरू हुन्थे।
त्यो त भनेपछि
त्यो कस्तो भने म त के पनि भन्छु भने अराष्ट्रवादी थिङ्किङ हो त्यो चाहिँ। नेपाली हिस्टोरियनको कुरा कसरी लेखेको त्यो देख्नुभयो भने मैले पनि पढेको छु त्यस्ता कुरा। यो चाहिँ के भने अलिक पछि त के भने यो राजासँगको युद्ध भइरहेको त चाहिँ नि परिवर्तनकारी यो दलका मान्छेहरूले पनि त्यस्तो लेख्ने, त्यो के भने त्यो चाहिँ रङ हो। किनभने त्यो नेपालको राष्ट्रियताको इतिहास र त्यति बेरको परिस्थिति बुझ्न नसक्ने मान्छे। अब अङ्ग्रेजले लिन चाहे भए लिइहाल्थ्यो, अब अङ्ग्रेजले चाहेन, त्यसपछि चाहिँ मात्रै यो बचेको हो, नेपाल बस्ने होइन। अनि त्यो चाहिँ यो नेपाल इन्डियाको एउटा प्रान्त हो भन्ने खालको त्यो एउटा शैली, त्यो चाहिँ होइन।
उनीहरूको तर्क चाहिँ के छ भने अब यो नेपालको इतिहासमा चाहिँ आर्थिक गतिविधि खासै हुन्थेन, त्यो नहुने भएपछि अङ्ग्रेजले लिएन, आर्थिक लाभ नभएपछि अङ्ग्रेजहरूले नलिने।
त्यो आर्थिक गतिविधि हुँदैन थियो भने कर्कप्याट्रिकलाई पठाएर रुटहरूका त्यत्रो इतिहास चाहिँ नि पढ्नु पऱ्यो नि ती मान्छेहरूले। त्यो चाहिँ नि कहाँ कहाँ चाहिँ खनिजहरू आउँछ, कहाँ कहाँ चाहिँ नि फाइदा हुने कुराहरू छन्, कहाँ कहाँ सेरा गतिला धान फल्ने चाहिँ फाँटहरू छन्, ती सबैको रिपोर्ट लेख्न लाएर यहाँ रुख कस्ता पाइन्छन्, ती जम्मै चाहिँ नि जनावरहरू कस्ता हुन्छन्, ती सबै चाहिँ त्यो रिपोर्ट गर्न पठाउनु त हो।
हो
पहिले चाहिँ तपाईँ कोलोनियल टाइममा सुरु सुरुका चाहिँ त्यो अहिले हामी an account of kingdom of Nepal भन्ने छ एउटा होइन, यो चाहिँ नि कर्कप्याट्रिकको पुरानो किताब, सबभन्दा पहिलेको किताब भने पनि हुन्छ।
हो,
अनि त्यसपछि आयो ह्यामिल्टनको, बुक्यानन ह्यामिल्टनको किताब आयो। ह्यामिल्टनको त अलिअलि हिस्ट्री सिस्ट्री चानचुन गरे पनि कर्कप्याट्रिकको त पुरै यहाँको चाहिँ नि रुट मिलिट्री कसरी आक्रमण गर्न सकिन्छ, कहाँनिर कमजोरी छन् यसका, त्यसपछि यहाँ टिबेट जाने रुट कता हो, जनावरहरू कस्ता कस्ता हुन्छन्, फाइदा हुने खेत फाँटहरू कति छन्, टारहरू कति, पहाड पर्वत श्रृङ्खला, नदी नाला जङ्गल सबै एक ठाउँबाट अर्को ठाउँमा बास बस्ने ठाउँ, ती जम्मै केही बाँकी नराखिकन अध्ययन गरेर लगाएको हुँदा हुँदै पढ्दै नपढिकन त्यो कर्कप्याट्रिकको किताब भनेको जासुसको रिपोर्ट जस्तो हो त्यो बुझ्नु भएन। अब त्यो चाहिँ अहिले an account source of history भनेर कर्कप्याट्रिक मात्रै पढेर नेपालको इतिहास ठोक्ने खालका चाहिँ नि हिस्टोरियनहरूले त्यस्ता कुराहरू गर्छन्
त्यही त। जस्तो अब अर्कोतर्फ काठमाडौँ उपत्यकामा सुनका मन्दिरहरू थिए, धाराहरू हुने गर्थ्यो, समृद्ध भयो होला त्यो सबै साइनहरू होइन। त्यस्तै बङ्गालका नवाबले पनि दुईचोटि आक्रमण गरेको छ काठमाडौँ उपत्यकामा। भनेपछि यो सब यो लुटहरूले गर्दा चाहिँ नेपाल त्यति बेला काठमाडौँ समृद्ध थियो भन्ने प्रमाण त ती पनि त होला नि होइन?
हो नि। मिडिया ट्रेडको सेन्टर हो यो। तपाईँको चाहिँ नि नर्थ साउथको चाहिँ नि मिडिया ट्रेड यहाँबाट हुन्थ्यो। त दोलखा चाहिँ फर्टाइल ल्यान्ड हो, पहिला चाँदीका मुद्रा दोलखामा सुरु, दोलखामा चाहिँ नि इस्यु भयो भन्ने इतिहास छ हामीलाई। इन्द्रसिंह देव जस्ता दोलखै त्यत्रो ठुलो बस्ती त्यत्रो भयो, त्यो चाहिँ नर्थ साउथको डाइरेक्ट उपत्यका नभइकन जाने बाटो त्यो एउटा थियो, एउटै काठमाडौँ भएर जाने हो। त्यो त अब जम्मै राडीपाखीको व्यापारदेखि लिएर पहिलेदेखिका जडीबुटीहरू यहाँबाट जाने, किराँत त भनौँ अब चाहिँ नि कस्तुरी बिनाहरू भए। अब यो लिच्छवी कालमा चाहिँ नि हामीले अब मैले त राम्रै लेखाजोखा गरेको छु नि त्यो प्राचीन अर्थव्यवस्था आर्थिक इतिहासमा, त आर्थिक इतिहास मिडिएबल पिरियडको पनि हेर्दा हुन्छ। त्यो चाहिँ नेपालको प्राचीन अर्थव्यवस्था भनेर त्यति बेर बेलैमाथि मलाई त्यो यो कुरामा चाहिँ मान्छेलाई यो रणभुल्लमा नपरुन् भनेरै लेखेको, तर पढ्ने बानी छैन, गफाडी कुरा सुन्ने बढी बानी भयो हामीलाई। अहिले झन् पछिल्ला काल त हामी त गफ बढी सुनेर अन्त्यमा चाहिँ नि सिंहदरबार हाल्नेमा पुगिसक्यौँ होइन। अब यहाँको पहिले तपाईँलाई म भनिदिन्छु, ऊ त्यो चितलाङ टिस्टुङको अभिलेखको कुरा गर्ने हो भने त्यहाँ चाहिँ नि अहिले अभिलेखको चाहिँ नि त्यो स्ट्यान्जै कण्ठ छ मलाई। तेस्तुङ ग्रामीणा नाम लोह चामर मृगरोम कस्तुरीका कित ताम्र भाण्ड्यान्य निहार्य बस्या भन्ने चाहिँ लेखेको छ। अब त्यो उताबाट तल जाने माथि आउने बाटो हो त्यो चितलाङ भनेको, त्यताबाट थानकोटतिरबाट। अनि चितलाङको चाहिँ नि त्यो अभिलेखले के भन्छ भने त्यहाँबाट निकासी भएर उता जाने सामान चाहिँ सरकारी स्वीकृति लिएर जाने, अलिकति अभाव भएका सामानहरूलाई स्वीकृति लिएर मात्रै जान दिने अथवा विशेष शुल्क लिएर जान दिने, अलि साधारण जति पनि उत्पादन हुने साधारण किसिमका चाहिँ हरभरी जान दिने भन्ने पोलिसी नै थियो। अब त्यो नजाने भए, निकासी नहुने भए, पैठारी नहुने भए त्यो त हुँदै हुँदैन। तपाईँको त्यसमा के भनेको छ, यो कस्तुरीका कृत कस्तुरी भयो, अनि ताम्रो भाँड्ने तामाका भाँडाकुँडा बर्तनहरू भए, लोह चामर फलाम भयो, त्यसपछि चम्मर भए, यस्ता कुराहरू चाहिँ त्यताबाट जान सरकारको स्वीकृति लिएर निकासी गर्न पाइन्छ भनेर लेखाएको छ। त्यो त्यहाँ चाहिँ नि चाटभट के अरे यो गन्डी गुल्महरू थिए, त्यहाँ चाहिँ नि चौकीहरू थियो, त्यो चेकपोस्टहरू हुन्थ्यो, भन्सार अड्डाहरू थिए, त्यो स्पष्ट व्यवस्था छ, अधिकरणहरूको व्यवस्था छ। अब पढ्दै नपढिकन बिचैमा यहाँ के अरे पशुपतिनाथ पनि पहिले बुद्धकै थियो भन्ने जस्तो कुरा, त्यो चाहिँ त्यस्ता कुरा गरेर त कसरी हुन्छ? त्यो समन्वय थियो भन्न सकिने हो। शमसुद्दिन इलियासको आक्रमण भन्ने छ जुन, त त्यो 14thमा भएको सेन्चुरीमा। अब त्यो चाहिँ नि किन भयो? त्यो दुईवटा कारणले हो। त्यो एउटा त यहाँको धन दौलत लुट्ने, अर्को चाहिँ धर्मलाई नष्ट गरिदिने, त्यही दुईवटा मात्रै हो कारण। उनीहरू आए, लुटे, पशुपतिनाथको सम्पत्ति भण्डार फोरे, पशुपतिनाथलाई 3 टुक्रा पारे, उनीहरूको चाहिँ धर्म नष्ट गर्न पनि खोजेको थियो, सम्पत्ति लुट्न पनि खोजेको।
अब लुट्न नपुगेको ठाउँमा चाँगु नारायण चोखै बाँकी रह्यो, त्यसको स्टोर अहिले पछि प्रकाशित पनि भयो। सबै यहाँ चाहिँ धेरै इन्डियादेखिको चाहिँ सम्पत्ति पनि बटुलिएर यहाँ बसेको छ। नर्थतिर चाहिँ नि तिब्बतबाट चाहिँ नि इउहरूदेखि लिएर सुनहरूको व्यापार हुन्छ, यो सेन्टर ठाउँ हो भनेर चाहिँ त्यो थाहा पाएपछि यो प्राचीन कालदेखि नै सुरु भयो नि, यो जुन धेरै पहिलेदेखि सुरु भएको हो त रेकर्डेड चाहिँ हाम्रो यो उसको अंशुवर्माको समयदेखि त अब बिहाबारीको छ दुईवटा मेट्रिमोनियल रिलेसनसिप नेपालको कल्चरल, त्यो चाहिँ नि 8औं शताब्दीको हो।
कति शताब्दीको कुरा हो यो? 8औं।
त्यसो हुनाले त्यति बेर त इस्ट्याब्लिस्ड यहाँको चाहिँ कल्चरल रिलेसनसिप टिबेटसँग भयो, सामान निकासी पैठारीका सुरु भए। त्यसो हुनाले व्यापार थियो। अब मुद्रा पाइएको छ, मेरै किताबमा मैले लेखाएको छु, रसुवागढीमा चाहिँ नि तामाका लिच्छवीकालका मुद्रा घैँटाका घैँटा पाइएको छ। अनि त्यो चाहिँ व्यापार उता नहुने भए त्यहाँ घैँटा घैँटा उहाँ हिमालमा पुर्याउनु पर्ने कारण के छ?
हो। एउटा रोचक प्रसङ्ग पनि छ, जस्तो नेपालका राजाको निधारमा हिलो लागे पनि त्यो कस्तुरीको बिना ठानिन्छ भन्ने जसरी व्याख्या गरेर चाहिँ यो भारतीय कविहरूले लेख्ने गरेको छ।
हो
यो यसको सन्दर्भ के हो?
यस्तो यहाँका उत्पादन हुने दक्षिण भारतसम्म दूरदराजसम्म चाहिँ फेमस थियो। नेपाल त्यो इन्डियाका ठुल्ठुला महाराजाहरूका भण्डारमा के के चाहिन्छ भन्दाखेरि नेपालका राडीपाठीहरू त्यहाँभित्र भण्डारमा चाहिन्छ, नेपालका चम्मर चाहिन्छ, नेपालका कस्तुरीहरू चाहियो होइन, अप्सारका र भृङ्गिसी नाम गरेका राडीको सबै चर्चा छ त्यहाँ। अनि यहाँ चाहिँ नि उहाँ दक्षिण भारतका चाहिँ नि दरबारमा राखेका सुगाले पनि के भन्थे अरे थाहा छ? सुगाले बिहानै त्यो नेपालको कस्तुरी, नेपालको चाहिँ त्यो राडीपाखी ल्याऊ, चम्मर ल्याऊ भनेर भन्थ्यो अरे के सुगाले। त्यस्तो रेकर्डहरू छ। अब ऊ यहाँबाट निकासी हुने चिराइतोलाई किराँत तिक्त भनेको छ, त्यो चाहिँ नि म बहुमूल्य चिज औषध उपचार गर्नलाई अहिलेसम्म नेपालले चाहिँ नि आफ्नो पेटेन्ट राइट लिन सकेको छैन। अब बरु हाम्रो यो योगमाया विश्वविद्यालय चाहिँ नि हिमालयन विश्वविद्यालयले गर्छ कि मेरो नेतृत्वमा अब कोसिस त गर्ने हो। त्यसो हुनाले तपाईँको के भने हाम्रो देशमा त्यो देश चाहिँ चमरको लागि, कस्तुरी मृगको लागि, कस्तुरी उत्पादनको लागि, राडी पाखी त्यो चाहिँ नि उनको घर हो यो, यसलाई त भल्युल भन्छ टिबेटले। भल्युल भनेको के? भालुल भनेको चाहिँ उन हो, उनको घर, उनको मन्डी हुने ठाउँ। अनि त्यसपछि चाहिँ चिराइतोको कुराहरू भए, यहाँका ती त्यस्ता चिजबिजहरू उहाँ बहुमूल्य दरबारका चाहिँ नि बहुमूल्य सामग्री जोगाएर राख्नु है, त्यो हुनुपर्छ नि ठुला मान्छेहरूका घरमा दरबारमा भनेका चिजहरूमा नेपालको लेखो नै लेखेर राखेको छ त। अनि त्यो कुरा त आइहाल्छ नि,
त्यो त भयो दक्षिण भारततिर निकासी हुने सामान
दक्षिण भारत उत्तर भारत सबैतिर
सबैतिर। यो विशेष गरी भोट र जस्तो भारतको ट्रान्जेक्सन एक किसिमको हाम्रो पारवहन थियो भनिन्छ नेपाल त्यति बेला है।
हो, पक्का थियो नि।
अब त्यसमा नेपालले कस्तो किसिमको सामानहरूलाई निर्यात गर्थ्यो? जो अहिले तपाईँले भन्नुभयो ती नै थिए कि त्योभन्दा बाहेक अन्य पनि प्रकारका सामानहरू हुन्थ्यो?
हो होइन, यहाँबाट त अब पहाडी भेगमा हिमालमा भएका जडीबुटीहरू जान्थे, अनि राडी पाखीहरू चाहिँ नि यो पशुपालनबाट भएका जान्थे। अब अहिलेको युगमा चाहिँ नि कल्पना गर्न नसकिने कुरा, हामीलाई चाहिँ जब इन्डस्ट्रियल वर्ल्डमा चाहिँ नि विश्वमा नयाँ परिवर्तन आयो कोलोनियल टाइमदेखि, अब त्यो कोलोनियल टाइमदेखि आएको चाहिँ नि जुन स्थिति छ त्यसलाई हेरेर पहिलेको व्याख्या गर्न मिल्दैन, पहिलेका प्रमाणहरू हेर्नु पर्यो। पहिलेको प्रमाण हेर्दा अहिले भइरहेको ट्रान्ज्याक्सनभन्दा बिल्कुल फरक थियो, किनभने मान्छे हिँडेर जानु पर्थ्यो, म्युलहरू गधा खच्चरबाट हिँड्नु पर्थ्यो, भारी बोकेर जानु पर्थ्यो।
हो
अब त्यसमा के के थियो त, आवत जावत को को गर्थे, के के सामानहरू चिनका सामान चाहिँ नि भारतमा उहाँ पश्चिम तिब्बतदेखि आएका यो चाहिँ नि घोडाहरू चाहिँ नि यो ताजा तुर्की घोडाहरूदेखि लिएर त गधा खच्चरहरू चाहिँ तराई पुर्याउने, या अब चाहिँ नि तराईतर्फका सामानहरू यता माथि लग्ने, त्यो चाहिँ मान्छेले बोकेरै यहाँ बास बस्दै लिने हुनाले यो मिडिया ट्रेड चाहिँ यहाँ हुन्थ्यो। अहिले पो त आकाशबाट हुन्छ, समुद्रबाट चाहिँ सोझै उहाँ केन्टन बन्दरगाहबाट उता पुग्छ, अहिले थियो नि।
हो
अनि सर्टेस्ट रुट के हो कि चाहिँ तपाईँको पामिरको त्यो उतापट्टिबाट काश्मीरभन्दा उताबाट चाहिँ सेन्ट्रल एसियन चाहिँ नि सिल्क रुटबाट जानु पऱ्यो कि चाहिँ नि यहाँबाट ठाडै। अब हाम्रा तिनवटा चाहिँ बाटाहरू थिए। अब अघि नै भने नि भन्सार चाहिँ नि रसुवागढीमा लिच्छवीकालमै थियो भन्सार। अब यहाँका चाहिँ नि व्यापारीहरूको बारेमा मैले राम्रै चर्चा गरेको छु। सार्थवाह भन्थे त्यो टिबेट त्यो लिच्छवीकालका अभिलेखहरूमा पाइन्छ।
सार्थवाह भनेको के हो? इन्टरनेसनल व्यापारमा इन्भल्भ भएका व्यापारीहरूलाई सार्थवाह भनिन्थ्यो। सार्थ भनेको चाहिँ व्यापारी हो। सार्थवाह त्यो साना साना व्यापारी मात्र नभई ठुला व्यापारी, इन्टरनेसनल व्यापारीहरू। अब यहाँ सिंह सार्थवाह जस्तोको चाहिँ नि अर्ली मिडिएभल पिरियडको उल्लेख छ त्यो ठमेलको चाहिँ नि बिहारको कुरा गर्दाखेरि। अब त्यो सार्थवाह भनेको संस्कृतमा व्यापारीहरूको नाइकेलाई भन्छ, ठुला व्यापारी, इन्टरनेसनल व्यापारीको। अब हामी कहाँ सार्थवाह कति हो कति, सिंह सार्थवाह त पछिल्लो कालको कुरा हो, लिच्छवी कालको सार्थवाहको अहिले पनि गुहमित्र भन्ने सार्थवाहले पैसा कमाउँदा कमाउँदा चौपट पैसा कमाएर उहाँ सूर्य मूर्ति राखेर चाहिँ नि हजारौँ रोपनी जग्गा चाहिँ नि दान दिएर राखेको चाहिँ टेबालको अभिलेख त्यहाँ, त्यो चाहिँ नि न्यु रोडनिर त्यो अहिले छ। यो के अरे यहाँ के भन्छ यो हाम्रो वाणिजाम सार्थवाहेन गुहमित्रेण भक्ति त स्थापित भगवान इन्द्र नाम दिवाकर, त्यो अभिलेखहरू अहिले कण्ठ। इन्द्र नाम गरेको दिवाकर सूर्यको मूर्ति राख्नुभयो, यतिका सयौँ रोपनी चाहिँ जग्गाहरू दिनुभयो, अनि चाहिँ को मान्छेले दिनुभयो भनेको वाणिजाम सार्थवाहेन, व्यापारीको नाइके, वाणिजाम भनेको व्यापार गर्ने नाइके चाहिँ नि गुहमित्र नाम गरेका, गुहमित्र, सङ्घमित्र, यी मित्र मित्र नाम गरेका बुद्धिस्ट व्यापारीहरू, बुद्धिस्ट अहिले पनि बुद्धिस्ट व्यापारीहरू छन् नि, कंसाकारहरू यिनीहरू छैनन्, त्यो पहिलेदेखिको त्यो हेर्नुहोस्।
जस्तै यो तिब्बतकै कुरामा नेपालले चाहिँ रुपैयाँ पैसा छापेर तिब्बतलाई दिन्थ्यो, उता पठाउँथ्यो भन्ने सन्दर्भ पनि छ एउटा। यो पैसा रुपैयाँ मतलब छाप्न सिपालु भएर हो या फेरि समृद्ध भएर नेपालले त्यसरी पठाउने गरे?
हो नि, हो नि, हो नि। अब यो कला कौशलको सेन्टर हो। पहिलो कुरो त त्यो चाहिँ पछिल्लो, अलि पछिल्लो कालको कुरा हो, मल्लकालको अन्त्यतिर, मल्लकालमा भनौँ न, मल्लकालमादेखि त्यो पैसा छापेर पठाइदिने शिल्पीहरू यहाँ बढी, उताबाट सुन खतरा खतरा ल्याउने सुन चाँदी, अनि यताबाट छापेर अझ उल्टै त्यसको चाहिँ नि दस्तुर पनि लियो। अझ पछि रणजित मल्ल त आपत परेपछि चास्नीमा मिसाउने भन्छ है, भित्र चाँदीकै हो भनेर भनिदिने, चाँदीभित्र अरू चिज हालेर पठाउने र पछि एकीकरणपछि एउटा ठुलो मुद्दा भयो लडाइँको।
ए
यो लडाइँ गर्न खोजे टिबेटनले चाहिँ पृथ्वीनारायण शाहलाई कचकच गरे, पहिलेका राजाले ठगेको हाम्रो पैसा कसले तिर्छ भनेर सोधे। त्यो भएको त इतिहास स्पष्टै छ। अनि त्यो तपाईँको चाहिँ नि ती चास्नीमा फरक पारिदिए, त्यो अरू धातुहरू मिसाइदिएर चाँदीको चाहिँ गन्ती गरेर लिने, चार्ज पनि लिने बनाइदिएको, मिन्टिङ गरेको, मिन्टिङ। अब त्यो चाहिँ नि चाँदीका पैसा त यहीँ त बनाउने हो, टिबेटमा बनाउँदैन थियो। यहाँबाट उताबाट चाहिँ नि त्यो धार्नीका धार्नी चाहिँ नि टनका टन चाँदी ल्याउने अथवा सुनबाट असुल गर्ने, यहाँबाट चाँदीको चाहिँ नि त्यो मोहर बनाएर पठाइदिने मिन्टिङ गरेर। अनि अब त्यो त मल्लकालमा थियो। अब त्योभन्दा अगाडि त त्यति पैसा बनाएर उता पठाएको त त्यति छैन। अब फेरि मौद्रिक इतिहासको कुरा चाहिन्छ। टिबेट भनेको धेरै चाहिँ बार्टर एक्सचेन्ज हो। अब सुनका डन्ठीहरू, सुनका त्यो चाहिँ नि टुक्राहरू, चाँदीका टुक्राहरू यसरी त्यसबाटसम्म अलिअलि एक्सचेन्ज हुन्थ्यो, नत्र भने बार्टर ट्रेड बढी हेभी थियो। तैपनि मौद्रिक प्रणाली चाहिँ लिच्छवी कालमा प्रशस्तै थियो। यो तपाईँको चाहिँ त्यो मेरो प्राचीन अर्थव्यवस्था नेपालको आर्थिक इतिहासमा चाहिँ हेरेपछि थाहा हुन्छ। त्यहाँ चाहिँ के अरे अब मौद्रिक प्रणाली थियो, अहिले जस्तै क्वार्टर भन्छ नि, क्वार्टर उता अमेरिकामा क्वार्टर भन्छ, हामी चाहिँ नि चार खण्डको एक खण्ड भन्छौँ नि, होइन?
हो
चार खण्ड चारानी भन्थे पहिले पहिले, सुका दाम छैन भन्छ नि, त्यो अलिअलि पुरानो नाम अझै बाँकी नै छ नि। सुका चारानी भयो। अब त्यसको चार खण्डको एक खण्ड रुपियाँको। त्यसो हुनाले यो पर्ण पुराण पद्धति थियो त्यति बेला। पुराण भनेको रुपियाँ हो, त्यसो हुनाले पर्ण भनेको पैसालाई भन्छन्, पणानाम पुराण भनेको पर्ण, एक पर्ण, दुई पर्ण, तिन पर्ण हुँदै हुँदै 100 पर्ण भएपछि त्यो चाहिँ एक रुपियाँ भयो। अब रुपियाँ दम्ब भन्ने पनि कुरा आएको छ त्यहाँ अर्ली मिडियम रुपियाँ। रुपियाँ दम्ब भनेको अब दामबाट चाहिँ फेरि हुने, त्यो एक दाम, दुई दाम, तिन दाम, चार दाम। अहिले पनि यसको दाम कति भन्छ नि, भन्दैन।
हो
दाम भने कहाँबाट आयो त्यो? हेर्नु त, त्यो पहिलेको कुरा हो। दाम छँदैछ चलन चल्तीमा। अहिले हरेक कुरा सुको पैसा छैन खल्तीमा, के जानु हो खान भन्छन् भन्दैन। अहिले सुको त अहिले छैन त, यहाँ चलन छ त। सुको पैसा छैन भने त्यो पहिले शिवका भन्ने पैसाको सुको भएको, शिवकाबाट शिवका भन्ने चाहिँ नि अर्ली मिडियल पुगेर शिवका शिवका भन्न थाल्यो। शिवका भन्दा हुँदै सिक्का भयो। सिक्काबाट चाहिँ नि अब सुकको दाम छैन भन्ने भयो। अब दामै छैन, एक दाम छैन, के जानु पनि भन्छ होइन। दम्म प्रणाली हो त्यो। त लिच्छवी कालमा चाहिँ दम्म प्रणाली, शिवका प्रणाली थिएन। त्यति बेर चाहिँ नि पण पुराण प्रणाली थियो। पण भनेको पैसा भयो, पुराण भनेको चाहिँ रुपियाँ भयो। पणानाम पुराण भन्ने चाहिँ नि अभिलेखमा छ। पणहरूले गनिने पैसाका आधारमा गनिने रुपियाँ भने जस्तै रुपियाँ दम्म भने अब अहिले पैसा भने 100 पैसा भएपछि 1 रुपियाँ हुन्छ होइन कि होइन?
हो,
त्यसो हुनाले अहिलेको पद्धति के भयो? पैसाको रुपियाँ पैसाको चाहिँ पद्धति भयो। त्यही रुपियाँ पैसा पद्धति चाहिँ पण पुराण पद्धति थियो। मौद्रिक प्रणाली पनि थियो त्यहाँ। अनि त्यसलाई चाहिँ नि स्ट्यान्डर्ड सुनसँग कति दिने भन्ने व्यवस्था गरिएको थियो। कति पुराण कति पण मान्छेलाई चाहिँ त्यो आर्थिक खर्चमा पनि चाहिँ नि यो अंशुवर्मातिरका अभिलेख, लिच्छवी कालका अभिलेखले त्यो पनि छुट्याइदिएको छ, खेत रोपनी मात्रै नभएर। त्यसो हुनाले मौद्रिक प्रणाली थियो। त्यो मौद्रिक प्रणाली कस्तो इकोनोमीमा हुन्छ? सबभन्दा एडभान्स भएको इकोनोमीमा मात्रै मौद्रिक प्रणाली हुन्छ। गाउँघरमा अहिले तपाईँहरूको पालामा त होइन, म केटाकेटी हुँदाखेरिसम्म सबै धेरै जसो बाटरमै हुन्थ्यो। गाई साट्ने, दुईवटा बाछा दिएर एउटा गाई ल्याउने, यस्तै यस्तै के के थप्ने होइन, विनिमय चाहिँ बाटर एक्सचेन्ज हुन्थ्यो गाउँघरमा हिजो अस्ति पनि, अहिले पनि अझै अलिअलि छ।
विनिमय
तर मौद्रिक प्रणाली लिच्छवी कालमा मजाले नै चलन चल्ती भएको थियो। मौद्रिक प्रणालीको डेभलप हुनलाई मुद्राको आधारमा चल्ने, त्यसपछि त्यसको स्ट्यान्डर्ड चाहिँ नि सेट हुने, त्यसपछि चाहिँ नि अब पैसा सुका आधा रुपियाँ रुपियाँ यस्तो चाहिँ नि डिनोमिनेसन्सहरूको क्लियर चाहिँ नि पिक्चर देखिने भनेको एडभान्स इकोनोमी हो त्यति बेरको तुलना। त्यो
भनेपछि आर्थिक गतिविधिहरू यथेष्ट मात्रामा हुँदो रहेछ भन्ने प्रमाण हामीसँग प्रशस्त भयो।
इन्डियामा लिच्छवी, इन्डियामा चाहिँ तपाईँको लिच्छवीहरूको शासन इन्डियामा पनि थियो अलिक प्री क्रिस्चियन एरामा। त्यति बेर वैशालीतिर अथवा चाहिँ नर्दर्न इन्डियामा भएको जुन डेभलपमेन्ट हो यहाँ त्यही रूपमा चाहिँ भइरहेको देखिन्छ। यो उस्तै किसिमले उस्तै मौद्रिक प्रणाली उनैसँग इन्टरनेसनल सार्थवाह श्रीलङ्कासम्म पुगेका, दक्षिण भारतसम्म पुगेका, टिबेटसम्म पुगेका। मिडिएभल पिरियडदेखि त काश्मीरी व्यापारीहरू आउन थालिहाले। मिडिएभल पिरियडदेखि काश्मीरी व्यापारी आउन थाले। काश्मीरी उता त्यो विषय तपाईँहरूको अहिले अरू फर्दरमा पनि होला, तर चाहिँ उहाँ बगदाददेखि इरानदेखि व्यापारी आउँथे। त्यो चाहिँ नि यहाँ राँकी बजार भन्दैन अहिले, ऊ त्यहाँ अहिले पनि भन्छ नि, अलिअलि हराउन लाग्यो। राँकी बजार भनेको इन्द्रचोक अगाडि, इन्द्रचोक अगाडिको चाहिँ चुरा सुराले गर्ने छ नि, धागो चुरा चाहिँ मुसलमानहरूको हो, त्यसलाई राँकी बजार के भन्छ?
हो,
यी चाहिँ हराएर राँकी मात्रै बाँकी भयो। अहिले राँको बालेर गरे जस्तो कुरा गर्छन् यिनीहरू। त्यो होइन, इराकी बजार हो। इराकी व्यापारीहरू, काश्मीरी व्यापारीहरू, त्यसपछि इरानका व्यापारीहरू यहाँ आउँथे। त्यसको चाहिँ पुरा मैले एउटा लेखै लेखेको छु त्यो अन्नपूर्ण पोस्टमा, यो Muslim traders in Kathmandu valley भनेर चाहिँ त्यो पुरा त्यो हर्सनको सामग्रीको आधारमा त्यो 11-12 जना चाहिँ नामुद व्यापारीहरूको नामसहित मैले राखिदिएको छु त्यहाँ।
यो सायद होइनसाङको जुन भारत यात्रामा पनि नेपालको सन्दर्भ के आउँछ होला, नेपालको वर्णन आउँछ क्यारे।
आउँछ नि, प्रशस्त आउँछ। होइनसाङलाई चाहिँ हामी होइनसाङ भन्छौँ, उनीहरू स्वानज्वाङ भन्छन्, स्वानज्वाङ भन्छन्। स्वानज्वाङ भनेको ती चाहिँ भिक्षु हुन्, स्वानज्वाङ भनेका भिक्षु हुन्, यो चाहिँ नि विलक्षण प्रतिभा भएका डेडिकेटेड भिक्षु, बौद्ध भिक्षु। उनी चाहिँ नि उहाँ ती अब पछि फास्यान भन्ने त्योभन्दा अगाडिका यिनीहरू चाहिँ उताबाट व्यापार के अरे इन्डिया हेर्न आएको के, इन्डियालाई चाहिँ नि धेरै बुद्धको भूमिको यो चाहिँ नि धर्मको चाहिँ उद्भव स्थल भन्ने एउटा कीर्ति त्यता पुगेको थियो।
सँगै विश्वविद्यालय पनि धेरै थिए उस बेला।
विश्वविद्यालयहरू थिए। अब त्यो तपाईँको चाहिँ ठुल्ठुला अब नालन्दा, विक्रमशिला, यो चाहिँ तक्षशिला जस्ता पनि इन्डियाको टपमा भए पनि त्यो त ट्रान्जिसनमा हो। तक्षशिला चाहिँ पश्चिम र पूर्वको उत्तरको। त्यसो हुनाले त्यो तर त्यो विद्याको चाहिँ नि महा डेभलप भएको नि अहिले कुन विषयमा छैन त्यति बेर एडभान्स भएको। यो चाहिँ नि बिचमा मुस्लिम इन्भेजनको बेला, खास गरी खिलजीको त्यो पछिल्लो समयमा अब 11, 12, 13, 14 शताब्दी त तहस नहस भयो। त्यो नभएको भए विद्या परम्पराको इतिहास र विश्वको इतिहासमा फरक हुन्थ्यो इन्डियाको स्थिति, त्यो त पक्का थियो। किनभने हजारौँ हजार, दसौँ बिसौँ पच्चिसौँ हजार चाहिँ नि स्टुडेन्ट पढ्ने विश्वविद्यालयहरू थिए त्यहाँ। अनि फेरि म्याथमेटिक्स पनि पढाइ हुन्छ, साइन्स पनि पढाइ हुन्छ। धर्मको नाउँमा भए पनि विद्या परम्परा धर्मको नाउँमा समर्पित चाहिँ हुन्थ्यो, किनभने देवतालाई दर्शन नगरिकन गुरुलाई त नढोइकन त जानु पाइँदैन थियो। अहिले जस्तो पश्चिमाको कोट अनकोट त्यो चाहिँ नि युरोसेन्ट्रिक नलेज इन्डस्ट्रीको चाहिँ उत्ताउलो कुरा हुँदैन थियो। उनीहरू गुरुलाई चाहिँ नतमस्तक भएर देवता जस्तै ढोग्नु पर्थ्यो, अनि देवतैलाई पनि ढोगेर मात्रै पढ्न पाइन्थ्यो। तर पढाइ त थियो, किताबहरू चाहिँ नि अहिले कति हो कति लाइब्रेरी डढेको कुरा हामीले सुनिरहन्छौँ।
थियो।
अब यहाँ चाहिँ ती संहिताहरू चाहिँ नि अब मनुस्मृतिहरू चाहिँ भए, अब यो धर्मशास्त्रहरू भए, पुराणका कुराहरू भए, अब यो चाहिँ नि यो चिकित्सा शास्त्रकै कुरा गर्नु भने सुश्रुत संहिता, चरक संहिताहरू भए, अब यो चाहिँ नि यो के भन्छ लीलावतीहरू जस्ता, अब के विधा छैन तपाईँको। त्यतिसम्म कि तपाईँको चाहिँ नि यौनहरूको लागि सुसूचित गर्ने त्यो चाहिँ त्यो तपाईँको चाहिँ नि यो सेक्सको एजुकेसन का पनि वात्स्यायनका चाहिँ किताबहरू अहिले मन्त्र जस्तो भएर मान्छेलाई 84 आसनदेखिका चाहिँ नि वर्णन गर्ने चाहिँ नि संस्कृतको त्यो क्लाइमेक्समा कालिदास जस्ता कवि के साहित्यमा डेभलप भएको थिएन कि, साइन्समा थिएन कि, म्याथमेटिक्समा थिएन कि, ल गफाडी कुरा होइन नि हो, रियल अहिले त पाइएको छ नि त त्यो। त्यसो भए त्यसलाई अहिले गफ भनेर उडाइदिन त युरोसेन्ट्रिक नलेजले खोपडी हाम्रो भरिदिया मात्रै हो।
त्यो पुस्तकमा अलिकति दुईवटा सन्दर्भ मैले जोड्न चाहेँ, सायद यो सान्दर्भिक असान्दर्भिक कस्तो हुन्छ मलाई थाहा छैन।
अनि हामीले हजुर हजुर हजुर
उनले त्यो पुस्तकमा चाहिँ काठमाडौँको वर्णन गर्ने क्रममा चाहिँ यहाँका मान्छेहरूलाई अलिकति कपटी हुन्छन् भनेका छन्, अनि प्लस अर्को राम्रो कुरो के भन्छन् भने अब्बल तरिकाको कारिगर पनि भनेका छन्। यसलाई कसरी बुझ्ने अब?
अब ह्वेनसाङको ओरिजिनल डकुमेन्ट ओरिजिनल त हामी पढ्न अब गाह्रो छ, चाइनिजमा लेखिएको, क्लासिकल चाइनिजमा, तर अहिले ट्रान्सलेटेड छन्, विद्वानहरूले कोसिस गरेर ट्रान्सलेट गरे, त्यो कति शुद्ध छ।
हो
स्यामुएल बिलको प्रसिद्ध किताब भन्छ on Yuan Chwang's travel in India भन्ने, अझ फायानहरूको चाहिँ नि चाइनिज ट्राभलर्स त्यो चाहिँ नि नोटबुक बुक भन्ने छ। तिनीहरू चाहिँ नि अब अहिले फेरि संशोधन पनि भइरहेछ कति ट्रान्सलेसन। तर जे होस् उनले यहाँ चाहिँ नि यो ह्वेनसाङ चाहिँ काठमाडौँ भ्याली आए कि आएनन् हामीलाई थाहा छैन। उनको रुट यताबाट काठमाडौँ भएर माथि रसुवागढीबाट जाने रुट होइन, उनको उता सेन्ट्रल एसियापट्टिबाट बाहिरबाट चाहिँ जहाजको बाटोबाट, जहाज भन्यो त्यति बेर त इन्जिन नभएको जहाज हुन्थ्यो नि, सेल गर्ने, त्यो चाहिँ नि यो बहनाले खियाउने त्यस्तो कि अब अथवा हावाको झोकाको आधारमा डोरी तानेर त्यो गर्ने।
हो
त्यसो हुनाले उहाँ चाहिँ केन्टन बन्दर उताबाट चाहिँ नि केन्टन बन्दर गएन भएर यताबाट फर्किँदा त केन्टनबाट आउँदा उताबाट आएर पश्चिमपट्टिबाट आएर यता पूर्वपट्टिबाट त्यो इन्डियालाई घेरो मानेर समुद्रको छेउछेउबाट उनीहरू उता गए, आउँदाखेरि ल्यान्डको रुटबाट आएका। अब उनले के अरे यहाँ आउँदा बुद्धको ठाउँहरू चाहिँ खोज्दै आउने उनको भयो। श्रावस्तीमा नि आइपुग्यो उनी, श्रावस्ती आए पामिर उता हुँदै हुँदै त्यो चाहिँ नि यो अहिले काश्मीरतिर भएको ठाउँतिर हुँदै यो उड्डियाना भन्छ, अब यो अहिले पाकिस्तानमा पऱ्यो यो पद्मसम्भवको ठाउँ एरिया पनि त्यतै हो। त्यहाँबाट अनि तल आएर कन्नौजमा पसे। कन्नौजबाट फर्कने क्रममा कपिलवस्तु चाहिँ उनी आइपुगेछ। कपिलवस्तु आइपुगेको, लुम्बिनी पुगेको कुरा उनको, कपिलवस्तु पुगेको उनको चर्चा छ। त्यसो हुनाले कपिलवस्तुमा के परिस्थिति छ उनले लेखेका छन्। त्यो चाहिँ ध्वस्त भइसक्यो, अलिकति हराउँदै गएको छ अहिले, ध्वस्त भन्दा पनि हराउँदै गएको छ, विलिन हुँदै गएको छ। अब धेरै 60, 70, 80 जना मात्रै भिक्षुहरू कपिलवस्तुमा छन्। राजाको दरबारहरू अलिक खण्डहर भइरहेको अवस्था छ, तर पनि भिक्षुहरूले छोडेका छैनन्। त्यहाँ चाहिँ दुइटै थरी भिक्षु छन्, यो चाहिँ नि सर्वास्तवादी र चाहिँ नि थेरवादका चाहिँ दुइटै थरी छन्। अब यी भिक्षुहरू पनि त्यहाँ उपासना गरिरहेछन्, तर सहरको जुन रौनक पहिले हराउँदै गएको छ, खस्किएको छ, राजा शासकहरू त्यस भएको अवस्था छैन। यी कुरा चाहिँ जङ्गला मुलुक हुन लागेको लागेको जस्तो खालको उनले वर्णन गरेका छन्। त्यही गर्दाखेरि नेपालका राजा चाहिँ यहाँ नजिकै हो, अब नेपालको राजाको कुरा अनि ठ्याप्प नेपालको भनेर उनले लेखेका छन्। तर त्यो कपिलवस्तुलाई नेपाल भन्ने त ग्यारेन्टी गरे होइन।
उनले नेपालको, अब नेपालको प्रसङ्ग पनि म उठाउँछु, नेपालका चाहिँ मान्छेहरू भेटेको जस्तो देखिन्छ उसले त्यहाँ दर्शन गर्न गएको थियो होला त्यहाँ। अनि त्यसपछि उसले नेपालका चाहिँ राजाको वर्णन सुने रहेछ उसले, यहाँको त्यो अंशुवर्माको हो है त्यो चाहिँ अंशुवर्मा नेपालका राजा, उनको नाउँ हाङसु फम हो कि के त्यस्तो लेखेको छ, त्यो
त्यो पनि 7औं शताब्दीको कुरा हो सायद, 6औं शताब्दी।
7th century हो, 7th हो। अब त्यसपछि त्यो चाहिँ उनले चाहिँ के अरे अंशुवर्मा चाहिँ नि धेरै पढेका, एकदम विद्या जान्ने, शब्द विद्या जान्ने, यस्ता यस्ता के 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 भनेर उनले राजाको वर्णन खुब छ। तर उनका जनता चाहिँ लाउनु खान जान्दैनन्, यसरी बाँसका ढुङ्ग्राका चाहिँ गहना लाउँछन् अनि हाडसाडका लाउँछन्, त्यस्तै छन्। अब ती चाहिँ नि अलि रुखो स्वभावका छन् भनेर जनतालाई चाहिँ अलि हेपेको, राजालाई चाहिँ वर्णन गरेको छ त्यो। त्यसो हुनाले उसलाई रिपोर्ट इन्डियनहरूले दिए जस्तो छ कि त्यो, त्यहाँ इन्डियनहरूले तल भेटेकाले यहाँ आएको होइन, यहाँ आयो भने त नेपालीलाई मन नपराउने, अहिलेसम्म नेपाली चोर हो भन्ने त कुनै रिपोर्ट हिँड्नेले मान्छे भनेकै छैन ट्राभलरले। अब त्यहाँ चाहिँ नि अंशुवर्मा के अरे यो वेनसाङ सनजवानको चाहिँ रिपोर्टमा चाहिँ के छ भने त्यत्रो महान भिक्षु भएर पनि नेपालको वर्णनमा चाहिँ उनका यतै बाँसका ढुङ्ग्राका यस्ता यस्ता लाउने केही तर यहाँ त केयुर नुपुर लाउने अनेक थरीको चाहिँ यहाँ त कला कौशलको आर्टिजन्सहरूको छ। राजाको चाहिँ भयङ्कर पढेको विद्वान ठुलो भनेको छ, त्यो राजा त इन्डियनसँग नाता पर्ने पनि हो त्यो चाहिँ त्यो बनाएर उनलाई त्यहाँनिर चाहिँ अलिकति हामीले त्यति बेरको परिवेशलाई हेरेर अरू स्रोतहरूलाई हेरेर गर्दाखेरि ह्वेनसाङले गरेको वर्णन, नेपालको वर्णन छ, त्यो वर्णन यति ली यति ली भनेर यसको डिस्टेन्स पनि बताएको छ उनले। अब त्यो चाहिँ नि साइजको चाहिँ हिमालय भएको, तर ऊ यहाँ आएर यताबाट उता गएको छैन। उसले नेपालको बारेको यहाँको मान्छेको केही गलत केही असल सूचना दिएको कुरा चाहिँ उसले त्यहाँ टिपोट गरेको छ। नेपाल इम्पोर्टेन्ट ठाउँ हो, त्यहाँका राजा चाहिँ यस्तो धेरै पढेका छन्, त्यहाँका जनता बुर्बक छन्, लुगा लाउन जान्दैन भने ऊ त्यस्तो लेखेको छ।
त्यो बेला छ।
अब त्यसो हुनाले यहाँ त्यो तर राजाको स्थिति हेर्दा राजा त जनतासँग रमेर बसेको छ ऊ, होइन? अब जनताहरूले चाहिँ त्यस्ता त्यस्ता उसका कैलाशको भवन बनाइदिन्थे, ती नभए त कसले बनाउँछ त, कलाकारहरू थिए, त्यो चाहिँ नि त्यो मिलेन। यहाँबाट अब अंशुवर्माकै छोरी भन्छन्, भ्रिकुटीले लिएर गएका ती चाहिँ त्यत्रो सामानहरूको कुरा छ, उसको वर्णनसँग कुरा मिलेन कि त्यो।
त्यति हो,
त्यसो हुनाले केही कुरा ह्वेनसाङको वर्णन स्यान्जाङको चाहिँ नि रिपोर्ट ठिक छ, केही चाहिँ नि रङ छ त्यो।
ठिक छ। यो प्राचीन अभिलेखहरूमा त्रिकर, यो भाग, भोग र कर यस्तै उल्लेख गरेको पाइन्छ। यो कर प्रणाली कतिको वैज्ञानिक वा जनताका लागि कतिको भारपूर्ण थियो? किनभने राज्यले कर उठाउन
भाग भोग र कर भन्ने तिनवटा थिए। अब अरू स्थानीय करहरू हुन्थे, मल्ल कर, कर प्रणाली चाहिँ नि व्यवस्थितै थियो जस्तो छ। किनभने तपाईँलाई म एउटा कुरा फेरि अहिले श्लोक भनिदिन्छु। उता पशुपतिको वज्रघरमा एउटा श्लोक, एउटा अभिलेख पाइएको छ। कौटिल्यको अर्थशास्त्रमा लेखे जस्तै झन्डै झन्डै तपाईँको चाहिँ नि यो व्यापारीहरूलाई चाहिँ नि व्यापारीहरूले कैफियत गर्छन्, त्यो ढक तराजुमा पनि गोलमाल गर्छन्, त्यसलाई समाउने तरिका के छ उहाँ गर्नुपर्छ है भनेर स्थानीय त्यो प्रतिनिधिहरूलाई अराएको छ कि त्यहाँ। त्यहाँ चाहिँ यो के अरे यो तुलामानम प्रतिमानम सर्वम चक्षाचु लक्षणम षट्सु षट्सु चमासेसु पुनरेव परीक्षेत। छ छ महिनामा तिनका चाहिँ ढक तराजु जाँच्नु, नत्र त्यो कैफियत गर्नु, त्यहाँभन्दा व्यवस्थित केही कुरा होला त त्यो। अब त्यति शङ्का छ कि अहिले नगरपालिकाले भ्याउँदैन त्यो चाहिँ यहाँ त्यति बेर चाहिँ नि छ छ महिनामा चाहिँ नि तिनका व्यापारीका चाहिँ नि ढक तराजु चाहिँ नि जाँच्नु भनेर चाहिँ स्थानीय सरकारलाई, स्थानीय प्रतिनिधिलाई अराएको छ। अब त्यसपछि तपाईँको चेकपोस्टको व्यवस्था, भन्सारको व्यवस्था, करका चाहिँ नि अब त्यो भाग भोग र कर भन्ने छ। अब त्यो चाहिँ नि अलिकति समय लाग्छ। अब त्यसको चाहिँ नि एउटा जमिन भोग गर्नेको तिरेको कुरा हो त्यो, होइन? एक थरी एक चाहिँ नि अब त्यो कसैको चाहिँ नि गुठीहरूको जग्गा हुन्छ, त्यसको खण्ड कति बुझाउनुपर्छ, ती कुराहरू हुन्। अनि अब अरू नै तपाईँको करका चाहिँ अड्डै थिए नि त त्यहाँ। अब सुल्ली अधिकरणहरू, अब यो अधिकरण अड्डाहरूलाई चाहिँ नि यो ल्यान्ड कर उठाउने चाहिँ अड्डा, त्यसपछि व्यापारको कर उठाउने अड्डा, ती सबै अड्डा अदालतका सबै टन्न अड्डा अदालतको व्यवस्था छ। त्यसो हुनाले त्यस्तो चाहिँ नि एउटा डेभलप्ड चाहिँ नि व्यवस्थित सरकार नभइकन त्यो कुरा हुन सक्दैन। त्यो छ।
अर्को सन्दर्भ जोड्न चाहेँ मैले, यो गुठी, जसलाई गोष्ठी पनि भनिन्छ, यसको अवधारणा केवल धार्मिक कार्यका लागि मात्र थियो कि यसले समाजमा आर्थिक सहकारी, जुन अहिले भन्दाखेरि चाहिँ इकोनोमिक कोअपरेटिभ पनि भनिन्छ, यसको पनि भूमिका खेल्थ्यो?
भयङ्कर भयङ्कर चाहिँ नि सामाजिक र आर्थिक गोष्ठीहरू थिए त्यहाँ। तपाईँलाई एउटा उदाहरण दिउँ न, उदाहरणै दिइहाल्छु नि म। तपाईँको चाहिँ नि मार्गोर मार्जन गोष्ठी भन्छ। अब बाटो बढार्ने, बाटो बनाउने, यस्ता गोष्ठीलाई तपाईँको प्रणाली गोष्ठी, धारोहरूको बनाउने, ती त चाहिँ तपाईँको चाहिँ नि धार्मिक त भएन होइन।
हो,
पशुपति गोष्ठी भन्यो भने त मिल्यो होइन, तर त्यो त त्यहाँ त के के गोष्ठी छन्। अब रथ्या महारथ्या, रथहरू हिँड्ने, रथ चलाउने गोष्ठी हुन्छ। ती गोष्ठी त त्यति बेरदेखि अहिलेसम्म पछि छ भने स्यासी उठी यो नेवारहरूको पछि चाहिँ नि मान्छे मऱ्यो भने जलाउन लग्ने, एक अर्कोलाई सहयोग गर्ने गुठी, त्यसका चाहिँ नि जलाउनमा दाउरा लगिदिनलाई लाग्ने खर्चलाई बियर गर्ने गुठी, त्यस्ता गुठी कति छन् कति छन्। त्यो चाहिँ नि प्राचीन कालदेखि नै। एउटा यस विषयमा लेखकहरूले किताब लेखेका छन्, नेपालको प्राचीन नेपालको गोष्ठी गुठी व्यवस्था भन्ने। अब त्यसै गरी अरू प्राचीन कालका किताबहरूमा हुन्छन् त्यो गुठी व्यवस्थाको अलिकति मेरो आर्थिक इतिहासमा पनि त्यो कुरा छ। आर्थिक गुठीहरू, सामाजिक गुठीहरू, धार्मिक गुठीहरू, लौकिक गुठीहरू सबै गुठी थिए। अन्त मन्दिरसँग सम्बन्धित गुठीहरू सबै, अनि धारो प्रणाली, कुलो, यो सबैका गुठी हुन्थे। गुठी व्यवस्था नेपालको युनिक र ज्यादै राम्रो व्यवस्था हो। हिजो अस्ति चाहिँ हुन्थ्यो यो सोकल आधुनिक युरोसेन्ट्रिक नलेज इन्डस्ट्रीको डोमिनेसन भएपछि अनि त्यो गुठी व्यवस्था चाहिँ नि स्वाहा हुँदै गयो। अहिले चाहिँ त्यो सबै त्यसका चाहिँ नि त्यो पहिलेका गुठी प्रणालीका जग्गा कसरी खाने अनि चाहिँ कसरी उडाउने भन्ने मात्रै भयो त्यहाँ।
सँगै हाम्रो अब सोसियल फेब्रिकलाई पनि त बिगाऱ्यो नि, होइन?
बिगाऱ्यो, पुरै बिगाऱ्यो। हाम्रो सामाजिक इतिहास, सांस्कृतिक इतिहासमा चाहिँ तहस नहस भयो त्यो।
हो,
त्यो चाहिँ हाम्रो गुठी व्यवस्था त फेरि अहिले जस्तो यो भ्रष्टाचार भन्ने कुरा थिएन, त्यहाँ चाहिँ कडा प्रणाली, त्यो चाहिँ दण्ड प्रणाली कडा थियो, दण्ड विधान भयङ्कर थियो। त्यो पञ्च भलाजमी बस्ने पहिले, अनि अड्डा अदालत सबै छन्, त्यस्तो किसिमको थियो।
यो हाम्रो इतिहासमा जस्तो आर्थिक अन्तर्गतकै कुराहरू हुन् होइन, अब यसमा व्यापारिक केन्द्र गाउँ हुने गर्थ्यो कि सहर हुने गर्थ्यो?
यस्तो थियो। गाउँ व्यापारिक केन्द्र चाहिँ गाउँ चाहिँ हुँदैन, गाउँबाट सोर्सेसहरू आउँथे। तर यहाँ एउटा के भन्थ्यो भने बस्तीहरू दुई तिन किसिमका हुन्थे। बस्ती बसाइको इतिहास फेरि इम्पोर्टेन्ट हो। तपाईँको एउटा द्रङ्ग भनेर भन्थे, त्यो चाहिँ द्रङ्ग भनेको चाहिँ सहरी बस्ती जस्तो, त्यो चाहिँ नि यो जस्तो लेलेको कुरा गर्ने लेम्बटी द्रङ्ग भन्थे।
हो,
लेले चाहिँ दक्षिणबाट आउने बाटोको भयो नि,
बाटो, नाका, साँगा,
साँगा नाला, यी चाहिँ द्रङ्गहरू हुन्थे कि। अब यहाँ यो दक्षिण कोलीग्राम द्रङ्ग पनि आउँछ यहाँ तल, हाम्रो अहिले चाहिँ नि हनुमान ढोकाभन्दा अलि तलतिर उता दक्षिणपट्टिको। अब ती द्रङ्गहरू हुन्थे, व्यापारिक बस्ती भनेका द्रङ्ग हुन्। त्यहाँ चाहिँ नि अब ताम्रो कुट्टशाला, यो चाहिँ नि ताम्रो कुट्टशाला भने तामाका भाँडाकुँडा बनाउनेहरू बस्ती भएको बजार, बजार बस्ती पनि थिए। तर टोटल इकोनोमी चाहिँ अलिक अब एग्रेरियन टाइपको, तर ठाउँ ठाउँमा झुन्ड झुन्ड द्रङ्गहरूको खुब उल्लेख छ। त्यो तपाईँहरूको एउटा मैले द्रङ्गको पिक्चरै बनाएको छु, त्यो मैले मेरो किताबमा त्यो लिच्छवी कालमा कतिवटा द्रङ्ग थिए त्यो म्यापभित्र काठमाडौँ उपत्यकाभरि, अलिकति बाहिर पनि, काठमाडौँको आसपासमा पनि, वरिपरि पनि। यो चाहिँ नि अर्ली मिडिएभल पिरियडदेखि त यसले नेपाल मण्डल भन्ने एउटा नयाँ प्रशासनिक एउटा कल्चरल युनिटी देश जस्तो बन्यो। त्यो नेपाल मण्डल भनेको चाहिँ उपत्यका मात्रै होइन, अलिकति बाहिर पनि हो। त्यो चाहिँ कन्सेप्ट अलिअलि लिच्छवी कालदेखि नै आइसकेको थियो। द्रङ्गहरू गोर्खासम्म पनि बस्तीहरू थिए द्रङ्गका। अनि यता अलि तल यो उदयपुरको छेउछाउतिर, अनि बाहिर चाहिँ नि बाटोबाट आउने, त्यो साउथबाट आउने बाटो, यतातिर उत्तरबाट आउने बाटो द्रङ्ग व्यवहार थियो। सायद त्यो हाम्रो दोलखा पनि एउटा द्रङ्ग थियो होला, तर त्यति स्पष्ट प्रमाण छैन। लिच्छवीकालको अलिअलि एउटा साङ्केतिक रूपमा मात्रै पाइएको छ, तर लिच्छवीकालदेखि नै त्यो बस्ती उत्तर दक्षिणको व्यापारको बस्ती भएर भएको। यहाँ त अब ठाउँ ठाउँमा तपाईँको चाहिँ नि साँखु भयो, यो यतातिर नाला भयो, अब यो साँगातिर भए, यो चाहिँ नि अहिले थानकोटै पनि थानकोट कोट हो त्यहाँ। त्यसपछि उता तल अघि मैले भने तिस्टुङ पालुङको कुरा भयो, त्यसपछि यता लेले भयो, यता खोकनातिर यी चाहिँ बस्तीहरू छन् नि, ती पहिले सबै व्यापारसँग यता बाटो तलमाथि गर्ने बाटो, यतातिर साँखु बनेपा नर्थसँग, नर्थ साउथको बनेपा पनि, बनेपा खोपासी कुर्पासक भन्थ्यो त्यो खोपासीलाई, खोपासी पनि महत्त्वपूर्ण उता त दक्षिणतिर जाने बाटोको हो। त्यस्तो
त्यस्तै जस्तो अर्थतन्त्रको अर्को एउटा मेरुदण्ड चाहिँ कृषि पनि हो। अब त्यति बेला चाहिँ जस्तो राजकुलहरू बनाइन्थ्यो सिँचाइको लागि, होइन हो।
खुब खुब तिलमक भन्थ्यो कुलोलाई, राजकुलोलाई तिलमक भन्थ्यो।
भनेपछि यसमा राज्यको लगानी वा समुदायको सहभागिता के हुन्थ्यो त्यो राजकुलोमा, सिँचाइको कुराहरूमा, कृषि बजार?
लोकलहरू हुन्थ्यो। अनि त्यहाँका लोकल चिफ्टेनहरू, द्वारे उमरावहरू भने जस्ता पछि त्यस्तालाई चाहिँ विशेष महत्त्व दिइन्थ्यो। कस्तो छ भने एउटा गजबको पोलिसी छ। एउटा म चाहिँ तपाईँहरूलाई अलिकति यो भीमार्जुन देव जिष्णुगुप्त भन्ने सेकेन्डरी रुलर भीमार्जुन देव चाहिँ नि यो अंशुवर्मालाई खतम पारिसकेपछि अंशुवर्माको समयमा त अब यो इतिहास अर्कै छ, पोलिटिकल हिस्ट्री, त्यहाँ कुनै घटना भएर तपाईँको चाहिँ कोर्ट कन्फ्लिक्ट भएर चाहिँ नि अंशुवर्मा त मारिएका हुन् कि जस्तो छ, इतिहास स्पष्ट छ। अत्यन्त महत्त्वपूर्ण राजा हुन् नेपालका अंशुवर्मा महादेवहरू प्राचीन कालका। तर अंशुवर्माको अकस्मात नाम नामेसी हराउँछ कि, अनि अंशुवर्मा छोरी भनेर चाहिँ भृगुटीलाई भन्छन्। अब भृकुटी नाम होइन फेरि, त्यो भृकुटी त ठोङ्गेरमा भन्ने एउटा अचम्मको कुरा त भएन। ठोङ्गेरमा भनेको यो निधार मेरो नि यहाँ ठाडो खुम्चिन्छ नि, त्यस्तोलाई ठोङ्गेरमा भन्दो रहेछ कि। मा भनेको चाहिँ महिलालाई भन्ने, मेरो भए ठोङ्गेर पा भन्थ्यो भने, ठोकेर पा भन्थ्यो, यस्तो ठाडो यहाँ निधार यसो गर्दा खुम्चिन्छ नि यो। ओहो, तपाईँको नि अलिअलि खुम्चिन्छ, उहाँको अलिक खुम्चिँदैन। अब त्यो ठोङ्गेर भनेको यो भृकुटी हो कि, भृकुटी भनेको यहाँ हुन्छ नि सेन्टर संस्कृतमा। भृकुटी अलिक खुम्च्याएर बोल्ने कोही मान्छे छ भने त्यस्तो भृकुटी खुम्च्याउने मान्छे केटा भने जस्तो तिनलाई चाहिँ ठोङ्ग्यार जे चुन्मो ठोङ्ग्यारमा, त्यो चुन्मो भनेको चाहिँ अब ठुलो प्रिन्सेस जस्तो भयो, राजाकै छोरी भन्नु पऱ्यो, ठोङ्ग्यार त्यो मात्रै भनेको छ नाउँ टिबेटको उसमा होइन। अब तर त्यो चाहिँ यहाँ हाम्रा अभिलेखमा भृकुटीको नाम छैन कहीँ पनि, भृकुटीको आमा पनि हामीलाई थाहा छैन, अंशुवर्माको श्रीमती पनि को हो थाहा छैन, अब शिवदेवको भानिज हो कि ज्वाइँ हो त्यो पनि थाहा छैन। अब अलिअलि अनुमान मात्रै हो। तर अंशुवर्मा त जबरजस्त थियो, साधारण मान्छे, साधारण त होइन, साधारणभन्दा विशेष प्रतिभा भएको यङ मान्छेको रूपमा देखा पर्छ। अनि त्यसको अगाडि श्री नै छैन, केही पनि छैन, त्यो साधारण अंशुवर्मा भन्ने मात्रै छ। त्यसपछि अंशुवर्माबाट सामन्त अंशुवर्मा, महासामन्त अंशुवर्मा, अहिले जस्तो सामन्त भन्दा नराम्रो होइन, राम्रो हो त्यति बेला, असल मान्छेलाई सामन्त भन्थे। सामन्त अंशुवर्मा, महासामन्त अंशुवर्मा, अनि श्री अंशुवर्मा, अनि त्यसपछि श्री श्री अंशुवर्मा, अनि श्री राजाधिराज महाराजाधिराज अंशुवर्मा भन्ने त्यसरी प्रमोसन भएको छ, देखिन्छ कि उसको अभिलेख। त्यसपछि महाराजाधिराज भएर भएको चाहिँ केही समयपछि त्यो चाहिँ त्यसको लापत्ता छ कि त्यहाँ मारियो त्यो पक्कै। अनि त्यो अहिले मैले भन्न खोजेको भीमार्जुन देवको, त्यो भीमार्जुन देव भन्ने अर्को एउटा चाहिँ नि राजाको नातेदार मात्रै हो, त्यसलाई राजा ल्याएर त्यस्तो हुन्छ नि, राजा मरेपछि त यहाँ नि ज्ञानेन्द्र राजालाई ल्यायो होइन, त्यस्तो हुन्छ नि। अब त्यो राजाको भाइ भतिजाको पर्नेलाई ल्याए, मूल राजालाई चाहिँ कतल गरिदिए कि भागरे भाग टिबेटतिर गए तिनीहरू। अब नरेन्द्र देव पछि ठुलो भोटे जस्तो भइसकेर मात्र फर्केको हो उहाँबाट, उनी हुर्केर। त्यही बेला भृकुटी उहाँ थिइन्। भृकुटी भनेको को हो थाहा छैन, अंशुवर्मा छोरी त होला, मलाई चाहिँ नि हो लाग्छ, कसैलाई त त्यो होइन, टाइम मिलेन भन्छन्, तर टाइम मिल्नु पर्दैन नि छोरीको बिहा हुनलाई होइन, छोरी त गर्भे टुरी पनि त हुनसक्छ नि, सक्दैन होइन। अब त्यसो हुनाले बाउ मर्दैमा बाउ छैन भने डेट मिल्दैन भन्नु मिल्दैन थियो कि 10-20 वर्षको, किनभने त्यो बाउ हुँदै जन्मिसकी, अब आमा पनि मरे बाउ पनि मरे, त्यो बच्चो सालना सहितको पनि हुर्किन सक्छ। तर टिबेटको इतिहासले त्यो राजकुमारी भन्ने चाहिँ देख्यो, त्यो चाहिँ जे चुन्मो भन्छ कि, चुन्मो भनेको चाहिँ चुन्मो साधारण मान्छेको छोरीलाई भन्दैन कि, चुन्मो भनेको मैया महारानी भने जस्तो के, मैया साहब भने। अनि तर चुन्मो कुन चाहिँ चुन्मो भनेको ठोङ्गेरमा निधार खुम्चिने, त्यो त नाम थियो। त्यसलाई सिल्भा लेवीले पछि संस्कृत टिबेटन चाइनिज जान्ने फ्रेन्च स्कलर उसले के गर्यो भने यो ठोङ्गेरमा के हुन्छ भनेर उसले विचार गर्दै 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 गरेर ठोङ्गेर भनेको भ्रिकुटी हो। त्यो भ्रिकुटी भन्ने भ्रिकुटी खुम्चिने गरेको केटी भन्ने, केटी तर ठुली मान्छे, ठुला मान्छेको छोरी हो भनेपछि यो प्रिन्सेस भ्रिकुटी हुनसक्छ उसको नाम भनेर दिएको मात्रै हो। हामी कहाँ कुनै अभिलेख छैन अहिले भ्रिकुटी नाम हो कि होइन थाहा, तर जे होस् त्यो बेलाको इतिहासमा त्यो अंशुवर्मा मारिसकेपछि त्यहाँ चाहिँ नि आभिर गुप्तहरूको चाहिँ बोलबाला भयो। यहाँ चाहिँ राणाकालमा राणाहरू सेकेन्डरी रुलर भए जस्तै आभिर गुप्तहरू, जिष्णुगुप्त विष्णुगुप्त भन्ने फेमस भए। अनि त्यो चाहिँ अंशुवर्मा ठाउँले अब राजा चाहिँ भीमार्जुन देवलाई बनाइदियो। त्यति बेला एउटा कुरा तपाईँले अहिले भनेको प्रश्न कस्तोसम्म भने सोसाइटी कस्तो थियो, एउटा चाहिँ राजालाई देउता बनाउनु मन लागेछ होइन, ठुलो देउता बनाउने के, ऊ चाहिँ नि त्यो राजालाई भन्दा पनि सेकेन्ड त्यो जङ्गबहादुर जस्तो नि विष्णुगुप्त भनेर त्यो जिष्णुगुप्त, अब बाउ छोरा हुन् तिनीहरू। अब त्यहाँ चाहिँ नि बागडोर उनीहरूले समातेको छ, त्यो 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 सबै कोर्ट कन्फ्लिक्ट गराएको उनीहरूले। त्यसमा नाउँ मात्रको राजा राखेर सुरेन्द्र विक्रमलाई राखेर जङ्गबहादुरले गरे जस्तै त्यो गरेर चाहिँ अब त्यो चाहिँ बुढानीकण्ठको मूर्तिको कुरा रहेछ कि पछि त हराएर पाइएको इतिहास छ हामीलाई त, एउटा खेतीवालीले खन्दै थियो निस्क्यो भन्ने छ नि, त्यो चाहिँ यहाँ पशुपतिको चाहिँ गाईले गएर दुध चढाउँदै गरेको, तातोमा मजाले चर्यो गाई अनि अघाएर अघाउँजी भएपछि त्यो भित्रबाट तातो आउँछ नि त्यहाँ त, ओढार हो नि त्यो त, त्यो ओढारको ठाउँमा गएर बस्यो गाईलाई। अब धेरै घाँस खाइसकेपछि दुध चुहिन्छ कि तिनीहरूको, महिलाहरूको पनि हुने हो, उनीहरूको त्यो दुध चुहिएको होला, अब उनीहरूले चाहिँ नि दुध चढाउँथिन् कहिले गाईले भन्ने अर्थ गरे। तर गाईहरू गएर बस्थे थियो, किनभने त्यहाँ भित्रबाट चाहिँ त्यो छ, त्यहाँ त भरभरी तातो आउँछ नि त्यहाँ त। तपाईँहरूले दुध चढाएलाई हेर्नुभएको छ त्यहाँ भुर्र हावा चलेको त्यो शिवलिङ्गमा तल तातो आउँछ कि त्यहाँ, अनि चिसो दुध हालेपछि तातो, किनभने त्यहाँभित्र केही छ कि त्यहाँ पशुपतिमा शिव ज्वाला भन्छ नि त्यो छ त्यहाँ। अनि त्यो चाहिँ नि गाईहरू त त्यस्तो न्यानो ठाउँ खोजेर जान्छन् नि, त्यहाँ चाहिँ चट्टान पनि छ। अब त्यो इतिहास थियो। तर भीमार्जुन देवले को समयमा जिष्णुगुप्तले के गरिदियो भने त्यहाँ चाहिँ ल अब नारायणको मूर्ति ठुलो बनाउनु पर्यो, ऊ माथि त्यो माथि अहिले चाहिँ त्यो टोखातिरबाट चाहिँ ढुङ्गा तानेर ल्याइदिनु पर्यो, जसले ढुङ्गा तानेर जुन गाउँले ल्याउन सक्छ त्यसलाई चाहिँ हामी विशेष सुविधा दिन्छौँ भनेर चाहिँ घोषणा गरेपछि गाउँभरिका मान्छे यहाँ यङ्गाल हिटी, यङ्गल भनेको यहाँ सहर, या चाहिँ मेन यो चाहिँ नि यो हनुमान ढोकाको छेउछाउ यङ्गाल हिटी भन्ने ठाउँ छ नि अहिले, हिटी हिटी यङ्गाल यङ्गोला भने ए भन्छ, ए भनेको काठमाडौँको सेन्टर हो, काठमाडौँको नाम ए पनि हो नि, ए मरी भन्छ नि काठमाडौँको रोटीलाई। अब ए गोला भन्ने ठाउँबाट का मान्छेहरू गाउँका त्यो टोलैका सबै गएर त्यो नारायणको मूर्ति बनाउनको लागि ढुङ्गा तानेर तल खेतसम्म ल्याइदिएको हुनाले पहाडबाट त्यो बापत तिनीहरूलाई केयुर नुपुर यी विभिन्न चाहिँ नि राजा महाराजाले लाउने गहना लाउनु पाउने। अघि चाहिँ नि त्यो ह्वेनसाङले गरेको वर्णन त्यही होला, त्यो जनता जनार्दन जे पायो गहना सुनका लाउनु नदिने रहेछ। त्यो गाउँका मान्छेलाई त्यस्तो ढुङ्गा तान्ने बापत चाहिँ नि के भने अब सबै राजा महाराज लाउने जस्तो कल्ली पनि लाउनु पाउने त्यो गरिदिएको चाहिँ अभिलेख छ कि त्यहाँ। अनि त्यस हुनाले यहाँ त समाज अचम्मको थियो कि। अनि अब तिमीहरूले चाहिँ किन पायौ त यो केयुर नुपुर भनेको चाहिँ विभिन्न माडी माडीको जोडिएका गहना यो टोलकाले लाउन पाउने भनेर राजाले दिएको भनेको मतलब म खुसी भएँ, तिमीहरूले त्यत्रो सयौँ टनको चाहिँ नि 200-400 टनको चाहिँ ढुङ्गा तानेर होल टोल मिलेर राजाले चाहिँ इच्छा गरेको पुरा गरिदिएको हुनाले तिमीहरूका चाहिँ यो टोलभरिका मान्छेले चाहिँ गहना राजा मैया साहबहरूले राजाहरूले लाउने जस्तो लाउनु पाउने अभिलेख छ। त्यसो हुनाले सोसाइटी त अलि अचम्मको थियो।
अब अलिकति श्रमको कुरा गरौँ।
प्राचीन अर्थतन्त्रमा यो बिष्टि झारा वा बेगारी पनि भनिन्छ होइन, यो प्रथाको कुरा आउँछ।
हो, खुब पढ्नु भएको छ तपाईँले त है।
अब यसलाई आर्थिक शोषणको रूपमा लिने कि राज्य निर्माणमा नागरिकको अनिवार्य योगदान भनेर बुझ्ने?
हो, होइन, त्यो चाहिँ नि दुइटै हो। अब तर इकोनोमी अलिअलि एग्रेरियन, अब ऊ त्यो भोटबिष्टीको कुरा छ त्यहाँ। तपाईँको चाहिँ तल माथि सरकारी सामानहरू तार्नुपर्ने, हिजो अस्तिसम्म हुलाक दिने भन्थे कि, हुलाक दिने भनेको त्यो चाहिँ नि हुलाकीले जस्तो बोकेर जानेलाई हुलाक दिने भन्थे। अब गाउँ गाउँका चाहिँ नि द्वारे उम्राहरूलाई जसले लाल विशेष देशलाई सुविधा के अरे विशेष कन्ट्रिब्युसन गरेर सुविधा पाएको छ भने तैँले बिष्टी तिर्नु पर्दैन, झारा बिष्टी तिर्नु नपर्ने भनेर माफ गरिदिएको हुन्थ्यो। त्योदेखि बाहेक सबै घरले कि चाहिँ आफै मान्छे पठाउनु पर्थ्यो कि चाहिँ पठाएको मान्छेको पैसा तिर्दिनु पर्थ्यो उसले। त्यस हुनाले यहाँ भोट बिष्टी यतो भोटतिर चाहिँ नि भारी बोकेर लग्नु पर्ने चाहिँ एक ठाउँदेखि अर्को ठाउँसम्म लग्नुपर्छ। त्यस हुनाले एउटा अभिलेखमा छ, मलाई अहिले कहाँको ठ्याक्कै चाहिँ मेरो किताबमा त्यो चर्चा गरेँ, भोट बिष्टी हेतु भारीका जना पञ्च त्यो फलानु गाउँबाट चाहिँ 5जना भरिया दिनु, भारीको बिष्टी भनेको चाहिँ पैसा नदिकन दिनुपर्ने, झारा बेट बेगार दिनुपर्ने के त्यो फोकडियामा चाहिँ दिनेलाई चाहिँ झारा बिष्टी भन्छ, त्यो थियो त्यहाँ चलन। त्यो अलिअलि शोषण त हो, तर अब सरकारको अर्को उपाय थिएन होला। अब त्यो दिएपछि अरू कर तिर्नु नपर्ने गरे नि हुनसक्छ, त्यस्तो गरेका पनि प्रमाण पाइन्छ। तैँले वर्षको 5जना भरिया चाहिँ नि यहाँबाट दियो भने यति तिर्नु नपर्ने फेरि गर्दै आउँछ नि त्यहाँ केही त्यसो।
त्यो केही न केही सुविधाहरू
तर झारा बेट बेगार फ्युडल अहिले पछिल्लो कालमा जुन फ्युडल व्यवस्था हो त्यो व्यवस्था थियो लिच्छवी कालमा, अलिअलि शोषण पनि थियो होला। एउटा उदाहरण तपाईँहरूलाई दिउँ है त अझ, त्यो बिष्टीभन्दा पनि बिष्टी जस्तै झारा नै भयो। अब उहाँ खोपासीको कुर्पासको ग्राम भन्थ्यो त्यसलाई, खोपासीमा चाहिँ नि कमेरो माटो पाउँदो रहेछ, सेता डल्ला माटाका। अब त्यो चुनहरू अहिलेको यो जस्तो के अरे यो चाहिँ नि इमल्सन त हुँदैन, अनि अब रङ पनि हुँदैन।
कलर।
अब चुन कमेरो बनाउने लोकल चुन हो कि कमेरो माटो निकाल्ने नेचुरल कुराबाट। अब दरबार चाहिँ नि बनाउनु पर्छ त्यत्रो नौतले, त्यो कैलाशकुट भवन होइन, नौतले दरबार थियो भन्छन्। अब त्यो कति डरलाग्दो हेरेको हेरै हुने भन्छन्। अब पछि वाङ युएनसेले पनि वर्णन गरेको छ होइन, त्यो कैलाशकुटको अर्को अलिक पछिको चाहिँ नि चिनिया यात्री उसले गएर मन्त्री एम्बासडर उसले वर्णन गरेको छ। अब त्यो चाहिँ नि बुर्जाबाट पानी खस्ने यति त तला तला भएको, अब त्यो झिलिमिली परबाट मान्छेले यसरी हेऱ्यो भने टाउकै गलेको थाहा नपाउने गरी त्यो घर हेरिरहन्थ्यो भनेर लेखाएको छ त्यहाँ अभिलेखमा। अब त्यो कस्तो घर थियो होला कैलाशकुट भवन, तर झन् त त्यहाँ हाँडीगाउँमा थियो भन्ने जस्तो भयो। अब खोपासीका मान्छेलाई कमेरो माटो लियो भनेर चाहिँ भारीका भारी अब कति वर्षमा पोत्थे त्यो होइन, उहाँदेखि कमेरो माटो ल्याए बापत उनीहरूलाई छुट दिएको छ कि तिमीहरूले कमेरो माटो ल्याउनु, तर खोपासीदेखि कमेरो माटो बोकेर ल्याउनु भनेर त साधारण कुरा होइन नि, त्यो दरबारलाई पुग्ने ऊ जिम्मा तिनीहरूलाई दिएर छ कि, तर त्यो बापत उनीहरूलाई सुविधा चाहिँ दिएको छ। अब त्यसमा सुविधा चाहिँ नगण्य हुन्छ, त्यो झारा तिर्ने नै सरकारको अर्डर जस्तो भयो। त्यस हुनाले त्यस्ता कुराहरू थिए त्यहाँ। त्यो चाहिँ नि
अब अलिकति अन्तिमतिरमा छौँ हामी।
हजुर
यो लिच्छवी कालमा वस्तुकला र मूर्तिकला हेर्दा त्यति बेलाको शिल्पकारिता उच्च देखिन्छ होइन।
हजुर देखिन्छ नि पक्कै,
अब ती कालीगढहरूको आर्थिक हैसियत कस्तो थियो एउटा कुरा भयो।
हजुर
अनि अब राज्यले उनीहरूलाई विशेष संरक्षण त्यस्तो के दिन्थ्यो संरक्षण?
त्यो थियो कलाहरूको चाहिँ नि प्रशंसा गरिएको, उनीहरूलाई चाहिँ नि खुवाउने पिलाउने, उनीहरू त त्यो फेरि त्यो ती चिजबिजहरू व्यापार गर्नलाई बन्ने कम थिए, त्यो चाहिँ धेरै धार्मिक दृष्टिकोणले लौकिक दृष्टिकोणले बन्थे, दरबार डेकोरेसनका दृष्टिकोणले बन्ने। अब त्यो अथवा देवता पूजा गर्न मूर्ति त्यो मन्दिरमा राख्न, अब त्यो वास्तुको त झन् बेग्लै भइगयो। त्यो वास्तु बनाउनेहरूलाई चाहिँ उनीहरूले चाहिँ प्रोत्साहन नदिकन त्यो वास्तुकलाको डेभलपमेन्टै हुँदैन। तपाईँको चाहिँ नि ढुङ्गा हेर्नु न, त्यो मेटल पलिस जस्ता ढुङ्गा अहिले पनि केही नहुने, कहाँबाट ल्याए नै थाहा छैन अहिले। हेर्नु न त्यो लिच्छवी कालका अभिलेख, म ढुङ्गाहरू अभिलेखहरू त्यो चाहिँ मेटल छन् नि तिनीहरू चिल्ला परेका होइन। अब त्यो चाङनारायणमा चाहिँ गरुडको मूर्ति हेर्छु, मानदेवको भन्छन्, त्यो चाहिँ जुरुक्कै उठेर बोल्ला जस्तो। पछि चाहिँ नि यो के अरे अझ लिच्छवी कालभन्दा अगाडि नै केही मूर्ति पनि पाइए, त्यो के अरे यो वर्मा, जयवर्माको अभिलेख पुरा पूर्ण कदको मूर्ति सुतिरहेको जस्तो पाइ अहिले म्युजियममा रहेको छ डेट सहितको, त्यो चाहिँ थर्ड सेन्चुरी सेकेन्ड सेन्चुरीको। अब त्यो चाहिँ नि मुख हेर्नुहोस्, त्यो चाहिँ बुढानीकण्ठको नारायणको मूर्तिको मुख हेर्नु त यसो छामी हेर्नु पाउनु भने त्यो पिँडौला, त्यो चाहिँ नि साँच्चैका मान्छेका जस्ता टल्ल टल्केका, त्यो चिल्लो लाएका जस्ता, त्यो कसरी ढुङ्गा बनाएको थियो? अब ढुङ्गा तानेर ल्याएको त कुरा मैले तपाईँहरूलाई भने, त्यो त्यसलाई चाहिँ नि कुद्यो अनि पलिस लायो, केले पलिस लाउँथ्यो? त्यस्तो किसिमको कलाकारिता उत्कृष्ट, धेरै माथिल्लो लेभलको कलाकारिता थियो। त्यसो हुनाले त्यो कलाकारिता हुनु भनेको कलाकारहरूलाई खान नपुगे त्यो गर्दै गर्दैन, त्यो हुनै सक्दैन। त्यसो हुनाले त्यसलाई प्रोत्साहन थियो भनेर हामी वर्णन गर्न सक्छौँ। कलाकारलाई मान्यता थियो ना। अब चारै नारायणका कुरा गर्नुहोस्, चारै यो देवीका कुरा गर्नुहोस्, चार देवी छन् नि यहाँ, नाला भगवती, ऊ त्यो नक्साल भगवती होइन, उहाँ पर पलाञ्चोक भगवती, चारवटा भगवती, चार गणेश, चार नारायण, यी सबै यसरी यो त मण्डल यसरी बनाइएको छ नि। यो त्यो हाई कल्चरल लेभलको कुरा हो। त्यो बुद्धि नभएकाहरूले अहिले चाहिँ नि भन्ने यस्ता कुराहरू छन् इतिहास नपढेकाहरूले। अनि हुँदा हुँदा के भने अङ्ग्रेजले चाहिँ खाइदियो भने त खुरुक्क खान्थ्यो, अनि हामीलाई चाहिँ नि निगाह गरेर दिएको, निगाह गरेर दिएको हाम्रा कति मान्छे बहादुरहरूले ज्यान गुमाउनु पऱ्यो, अक्टर लोनीहरूले लड्नु पऱ्यो, त्यो चाहिँ के अरे हाम्रो चाहिँ नि अमरसिंह थापा जस्ताले अक्टर लोनीसँग लड्नु पऱ्यो, ती सबै बिर्सिएर चाहिँ नि अराष्ट्रवादी सोच हो कि त्यो। त्यो चाहिँ राष्ट्रियताप्रति पटक्कै छैन भावना। नेपाल को इकोनोमी धेरै अस्ति 7 साल भनौँ राणाकालको अन्त्यसम्म पनि सेल्फ सस्टेन इकोनोमी थियो। कन्क्लुजन चाहिँ त्यो हो। अहिले बाख्रेहरूले चाहिँ नि बेकारका कल्पना गरेको जस्तो होइन, अहिले चाहिँ खतम छ के स्थिति। त्यसो हुनाले नेपालको चाहिँ प्राचीन काल भन्नुहोस्, किराँत काल भन्नुहोस्, इकोनोमी सानो होला। तपाईँको चाहिँ नि मिडिएभल पिरियड भन्नुहोस्, नेवार राजाहरूको बेलामा भन्नुहोस्, अन्तिम नेवार राजा बेलामा चाहिँ अप्ठ्यारो भयो, पृथ्वीनारायण शाहले नाकाबन्दी गरिदिएको थियो उपत्यकामा चाहिँ। त्यसो हुनाले तर सेल्फ सस्टेन थियो नि, त्यो इकोनोमी त थियो। यहाँ त यहाँबाट निकासी भन्दा पैठा अब आयातभन्दा चाहिँ नि पैठारी भन्छन् क्यार, अनि निकासी बढी थियो, यहाँबाट निर्यात बढी हुन्थ्यो।
निर्यात
त्यसो हुनाले अनि सेल्फ सस्टेन थियो, आफैमा हुन्थ्यो। इकोनोमी त सानो हुन्छ नि त, पपुलेसन संसारकै सानो थियो, त्यो त स्वाभाविक हो। तर नेपालले मूर्तिकलाको क्षेत्रमा हेर्नुहोस्, व्यापारको क्षेत्रमा हेर्नुहोस्, त्यति बेरको चाहिँ नि क्लासिकल इकोनोमीमा त अब त्यसो हुनाले minutely I would like to त्यो सजेस्ट त्यो दाजुभाइ दिदीबहिनी नेपालीहरूलाई के छ, हाम्रो इकोनोमी मिडिभल पिरियडमा के थियो, प्राचीन कालमा के थियो, के कारणले हामी खुस्क्यौँ भन्ने पो विचार गर्नुपर्छ अहिले। त्यतातिर चाहिँ म उहाँहरूलाई चाहिँ नि अनुरोध गर्छु।
समयको लागि धन्यवाद।
हजुर, तपाईँहरूलाई पनि यो इन्क्विजिटिभनेस, यस्ता डेप्थ कुराहरूमा तपाईँहरूलाई चासो बढ्यो।
Thank you.
आजकल त्यस्तो चासो छैन, चासो छैन। प्रचण्डले के भने आज, अनि त्यसलाई चाहिँ बाउठ्याएर उसले राम्रो भनेको छ नराम्रो भनिदियो, नराम्रो छ भने पनि बजेर राम्रो भनिदियो, अनि एउटा सही समय एक घन्टा खाइदियो। हो त्यस्तोमा बित्या बेला यस्तो चाहिँ नि खोजमूलक र नेपालको आर्थिक इतिहास जस्तो कुरा अहिले मान्छेलाई त्यो फुर्सद नभए जस्तो त्यस्ता बेला यो कुरा कोट्याउनु भयो, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।